ल भाइसँग भेट भइसकेको छ है हाम्रो।
मेरो साथी जडीबुटे
ल सबैजनालाई
नम्बरी साथी है फेरि सँगै भर्ती भिडेको साथी।
है। साथी आजको दिन यस्तै रह्यो, फेरि पनि हामी न्यु इयरमा भेट्नेछु 1 विक पछि। ल ओके, ल साथी राम्रो। कोर्सियाको लोकल फुडहरू हेर्नु होला, स्टलहरू के के पाक्दैछ यहाँनिर हेर्नु होला। ससेजहरू पाक्दैछ, जहाँ पनि यस्तै मात्रै छ त अरे। के हो यो जहाँ पनि। जाउँ, ओके हुन्छ।
यो टाइममा भनेको चाहिँ सबै मान्छे फ्यामिलीसँग बसेर र उयो इन्जोय गर्ने टाइम हो नि त क्रिसमस भनेको।
साथीहरू गुड मर्निङ सबैजनालाई, ह्याप्पी क्रिसमस। आज चाहिँ क्रिसमसको दिन होइन, छुट्टी। म आज बाहिर निस्किरहेको छु है, बाहिर निस्किँदैछु। धेरै टाइम पछाडि चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु आज, धेरै नै भयो। अब काम काम काम, अहिले अब हाम्रो क्रिसमसको टाइममा चाहिँ न्यु इयर अब क्रिसमस भयो नि त, तर काम एकदमै धेरै हुन्छ, बिजी बिजी 14, 15, 16 घन्टा ड्युटी चलिरहेछ। र अहिले क्रिसमसले चाहिँ अब 3-4 दिन छुट्टी छ, त्यही भएर बाहिर आज चाहिँ साथीसँग भेट्ने प्लान छ, त्यही भएर बाहिर निस्किँदैछु म। आज एक्लै छु। आज वेदर पनि हिजोदेखि नर्मली अलिअलि हिउँहरू परिरहेछ, त्यस्तो धेरै चाहिँ छैन अस्ति जस्तो चाहिँ, तर ठिकै छ। बाहिर निस्किँदैछु। आज साथीसँग धेरै पछाडि फेरि पनि मिटअप हुँदैछ मेरो चाहिँ। लगभग 5-6 महिनै भइसक्यो साथीसँग फर्स्ट टाइम भेट्यौँ, त्यस पछाडि भेट्ने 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 भन्दा भन्दै यो टाइमसम्म आएर पनि भेट्ने टाइमै जुरेको छैन क्या। यो ऊ पनि बिजी, म पनि बिजी, त्यस्तै भएर त्यही भएर आज भेट्ने प्लानमा चाहिँ म निस्किँदैछु। हिउँ पर्दैछ, अलिअलि पानी परिरहेछ अनि चिसो छ, वेदर एकदमै मजाको छ। जस मजाले तातो तातो लुगा लगाएर चाहिँ हिँड्नु चाहिँ मजा हुन्छ, तर यो पानी यसरी पऱ्यो भने चाहिँ अलिकति नमजै हुन्छ। त्यही भएर हो निस्किँदैछु म अब साथीसँग। लगभग यहाँदेखि म निस्किसकेको छु, अब लाग्छ 1-1.5 घन्टा लगभग साथी भएकोमा पुग्नुलाई 2 घन्टा लाग्छ। अब बस आउनुलाई 10 मिनट छ, बस त्यस पछाडि ट्राम चढेर त्यस पछाडि चाहिँ वाकिङमा जानुपर्ने हुन्छ। माथि हेर्नु न, दामी हिउँ परिरहेछ है, तर त्यस्तो बाक्लो चाहिँ छैन। क्रिसमसमा चाहिँ जस आनन्द फिल चाहिँ के हुन्छ भने नेपालको यो सबै यो जति पनि देखेको घरहरूमा नेपालमा जस्तै त्यो तिहारमा जस्तो क्या झिलिमिली बत्तीहरू यस्तो मजाले सजाएर बालेको हुन्छ, त्यो चाहिँ दामी लाग्छ क्या मलाई। नेपालको तिहारको भाइब्स आउँछ। निस्किँदैछु, जान्छु उता गएपछि तपाईँहरूलाई म देखाउने नै छु साथीसँग भेटघाट के कस्तो हुन्छ त्यो गएपछि पुगेपछि नै थाहा हुन्छ है। अब साथीसँग त्यस्तो स्पेसली त केही छैन, धेरै टाइम भयो नभेटेको, त्यही भएर भेटेर यसो गफ गाफ त्यस्तै हो हुने चाहिँ है। यस्तो खासै स्पेसल त छैन। आज क्रिसमस अब साथीको चाहिँ आज प्रोग्राम सोग्राम के छ क्रिसमसमा भन्ने कुरा गरिरहेको थियो, जाउँ हेरौँ के कस्तो हुन्छ, तपाईँहरूलाई देखाउने नै छु है त। साथीहरू म चाहिँ आइपुगेँ, आइपुग्नु आँटेको छु। अब यहाँ साथीहरूको प्रोग्राम स्ट्यान्डमा अस्ति यही हो बिल्डिङ जागृतमा यहाँ डढेको, अस्ति आगो लागि भएको बिल्डिङ चाहिँ त्यही रहेछ, यहीँ रहेछ। खतरा आगो लागेको अस्ति 2-3 हप्ता, 1-2 हप्ता अगाडि। म्याप हेर्छु म कता हो, यता भित्र हो कि कता हो, यहाँ अगाडि गएर म्याप हेर्नु। लास्टै यो पानी अलिअलि परिरहेछ, फेरि रुगाले मलाई एकदमै गाह्रो बनाएछ, त्यो भएर पनि बाहिर हिँड्ने एकदम गाह्रो भइरहेछ। कतापट्टि हो? ए ऊ पर पक्कै पनि त्यो बिल्डिङ देखेको पल्लो साइड रहेछ, सिधै जान्छु म। आमामामामा यार लास्टै जाडो छ उता हाम्रो बस्तीतिर भन्दा यता सिटीतिर धेरै जाडो लाग्यो त है आज त मलाई त। उही छैन आज, किनभने मान्छे फेरि त्यस्तो यो क्रिसमसको दिन मान्छेहरू नर्मली सबैजना घरमै बस्ने रहेछ है, बस्छ अरे, बाहिर निस्किँदैन खास चाहिँ।
भन्थ्यो हिजो एसओडीहरूले, त्यही भएर पनि खासै मान्छेहरू छैन बाहिर। सबै प्राय अब सबैको छुट्टी हुन्छ नि त, हामी वर्करहरूको त प्रायः सबैकै छुट्टी हुन्छ। अरूको त झन् क्रिसमसमा हप्ता 2 हप्ता न्यु इयरसम्म छुट्टी हुन्छ। अस्तिदेखि छुट्टी, हाम्रो त जम्मा 4 दिन छुट्टी हो। न्यु इयरमा त 2 दिन मात्रै छ, क्रिसमसमा चाहिँ 4 दिन। 4 दिन त के, आज र भोलि बिहिबार र शुक्रबार त त्यस मात्रै छुट्टी भनौँ न। शनिबार र आइतबार त त्यसै हाम्रो छुट्टी नै भइहाल्यो। कतापट्टि हो? आम्मामामामा जाडो त, बिल्डिङ हेर्दा त यही जस्तो लाग्यो त हौ। म म्याप हेर्छु एकैछिन। म चाहिँ आइपुग्न आँटेँ, बिल्डिङ म्याप हेर्दै हेर्दै आइसकेको छु। लास्टै अनुहार यस्तो चिसो भएको छ, देखिरहनु होला मेरो अनुहार यस्तो चिसोले यस्तो भइरहेछ। तर कताबाट जाने हो? यो पछाडिपट्टिको अलिकति देखेको बिल्डिङ जस्तो लाग्यो। बिल्डिङ चाहिँ त्यही नै हो। साथीले मलाई लोकेसन पठाएको चाहिँ त्यहीँको हो। अब जाउँ, साथीहरू अघि नै आइसके जस्तो लागेको थियो। साथीहरूको आज अब क्रिसमसको प्रोग्राम। यो चाहिँ के को टावर रहेछ? यो मिडिया एचआर भनेको यहाँको यो टिभी नेपालको ठुलो कान्तिपुरहरू जस्तो हो क्या। यो चाहिँ एकदम यहाँको कोरियाको टप च्यानल हो। साथी चाहिँ अब क्रिस्चियन हो नि त, त्यही भएर अब क्रिसमसमा क्रिस्चियनहरूको अब एकदम ठुलो फेस्टिभल जस्तै हो। यही हो बिल्डिङ, यही हो। म आइपुगिसकेको छु। गाडी पनि यहीँ रोक्यो। यही बिल्डिङमा मलाई पठाएको थियो, अब साथीलाई फोन गरौँ। छु कताबाट क्रस गर्ने हो? यही रहेछ। यहाँ गएर चाहिँ म साथीलाई कल गर्छु, त्यस पछाडि भेटघाट हुने नै छ साथीसँग। जाउँ, लाइट रहेन रहेछ। बिल्डिङ यही हो, यही हो। यहाँ चाहिँ साथी सायद काम गर्ने यतै हो कि के हो, मलाई केही थाहा छैन है। ग्रासका फोन गर्छु त म साथीलाई, एकचोटि फोन हानौँ, त्यस पछाडि साथीलाई बाहिर बोलाउँछु। अब म माथि हिउँ परिरहेको छ डाँडातिर। साथीहरू ल, म चाहिँ आइसकेको छु यहाँनिर। ल यो हाम्रो साथी पनि हाम्रो युट्युबर है फेरि। साथीहरू, हाम्रो साथीलाई पनि, मेरो साथीलाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ। फाइनल्ली हामी धेरै पछाडि।
साथी
ओहो साथी के छ?
मेरी क्रिसमस।
सेम टु you.
अनि यो चाहिँ
मेरो एकदम क्लोज फ्रेन्ड, हामी चाहिँ नम्बर है।
हामी नम्बरी साथी हो। नम्बर
हामी चाहिँ के यहीँ हो प्रोग्राम सोग्राम स्टार्ट भइसक्यो?
स्टार्ट भएर मेरो पर्फर्मेन्स सक्यो नि साथी, तिमी लेट आयो यार,
ए होइन, गाडीमा आज हाम्रो अलिक ऊ चल्छ क्या ग्यापमा, त्यही भएर पनि।
लेट होइन।
ल ल, हाम्रो साथी पनि फेरि YouTube भयो, साथी पनि स्टार्ट राम्रो ग्रोथ भइरहेछ साथीको पनि, बिस्तारै बिस्तारै सपोर्ट गर्नुपर्ने हुन्छ साथीलाई पनि।
Hello hello all the viewers from Jadibute. साथी त्यस्तो छ, तिम्रो त क्लोज छैन मेरो।
ल यहीँ मजाको रहेछ है यहाँको। यो चाहिँ के बिल्डिङ कस्तो के हो?
दामी छ यो चाहिँ, तिम्रो पार्टी उयो गर्ने ठाउँ नै हो कि प्रोग्रामहरू गर्ने।
ए ल, यहाँनिर बाँसघारी रहेछ पुरै,
दामी छ हेर न बासे।
सही रहेछ लाइट साइट। र हाम्रो दिदीबहिनीहरू यहाँनिर फोटो सेसन भइरहेछ। ओके ल, भाइसँग भेट भइसकेको छ है हाम्रो।
मेरो साथी जडीबुटे
ल सबैजनालाई
नम्बरी साथी है फेरि, सँगै भर्ती भिडेको साथी।
है। खै त हाम्रो अर्को के अरे साथी?
ए भित्र हुनुहुन्छ दिदीहरू बहिनी एमजे।
ओके बहिनी नाच, हाम्रो बहिनी यहाँनिर सन्देशको डान्स, सन्देश अलिक डान्स दियो त।
ल है साथीहरू, हामी चाहिँ अब आजको भिडियो खासै दिउँसो भएन, नाइटको भ्यू तपाईँलाई आज क्रिसमसको दिन चाहिँ जाग्रेबमा चाहिँ घोडे पार्क मेरो साथीहरू यहाँनिर छ, म यहाँ छु। अब यहाँदेखिको भ्यूहरू देखाउँछु।
स्केटबोर्ड खेल्ने ठाउँ हेर्नु है।
यहाँको हल्का थोरै भ्यू, म्युजिक बजिरहेको छ, त्यही भएर अलिकति डिस्टर्बिङ होला, हेर्न सक्नुहुन्छ। सानो झलक, ओइ धेरै लाइट भयो क्या, बच्चाहरू खेलिरहेको छन्। जहिले चेन्ज हुनुपर्ने हो क्या, सालै पछि अलिक एक्स्ट्रा एक्स्ट्रा जतिखेर पनि यही स्केटिङ लगाएको छ, स्केट बोर्ड। ल
मेरो ब्याट्री 1%।
Oh, venite qua.
साथी बिजी छ है, साथी बिजी छ सोल्टिनीसँग। तपाईँलाई यताको भ्यू देखाइदिन्छु अब, हेर्नु होला। घोडे पार्कको घोडा चाहिँ यही हो, देखिरहनु भएको होला। नाइट भ्यू भनेको यस्तै छ। क्रिसमसको दिन खासै रमाइलो केही छैन, बत्तीहरू मात्रै हो यहाँनिर भनेको। हेर्नु सक्नुहुन्छ यहाँको। म केही नबोली हिँड्नु पऱ्यो, म्युजिक स्युजिक यता गीत सित यहाँबाट बजाएर आएर रहेछ। साथी एकदम जाडोले कामेर हिँडिरहेछ यहाँनिर। यहाँ फोटोसोटो हान्ने हो, लागौँ ल।
चिङ्रिङ्गै भएको छ, चिङ्रिङ्गै है।
जाडो चाहिँ कडक छ है। फोटो सेसन यता रहेछ, कोको कोलाले बनाएर रहेछ। यति राम्री राम्रीहरू छ यहाँ।
साह्रै बुढाट लाग्ने क्या साथी, हेर न, यो गर्मी भएको यो मान्छे चौरीमा बसेर क्वालिटी मारेर बसेर होइन, कोही खाने कोही बियर पिउने।
हो पोहोर खेलेको स्ट्रिट बोर्ड खुट्टा दुखाएर लडेर ठिकै छ यता चाहिँ। यता फोटोसोटो रहेछ, यता पुलिस अङ्कलहरू। यो कुकुर हो क्या यिनीहरूको? ल है साथीहरू हेर्नु होला, यस्तै छ। क्रिसमसको दिन खासै मान्छे हुँदैन, न्यु इयरमा मात्रै हो यहाँनिर धेरै मान्छे भनेको। आज चाहिँ सबैजना घरमै क्रिसमस मनाइरहेको हुन्छ, त्यही भएर पनि खासै यहाँको लोकलहरू छैन, सबै नेपाली, इन्डियन, बङ्गाली, फिलिपिन्सहरू मात्रै यहाँ प्रायः देखिने अरे। सबै बाहिरको मान्छेहरू मात्रै हो।
बस्ने।
यहीँको लोकल अलिअलि होला, नभए छैन। सबै बुढाबुढीहरू मात्रै छ यहाँनिर स्केट बोर्ड खेल्नेहरू चाहिँ हेर्नु सक्नुहुन्छ।
यो टाइममा भनेको चाहिँ सबै मान्छे फ्यामिलीसँग बसेर र उयो इन्जोय गर्ने टाइम हो नि त क्रिसमस भनेको।
त्यो भएर नि होइन कोही ननिस्किँदो रहेछ बाहिर होइन, रमाइलो घरमा।
परिवारसँगै बसेर इन्जोय गरिरहेको हुन्छ क्रिसमस चाहिँ। अनि फेरि अब तिम्रो जाग्रेबमा बस्ने भनेको चाहिँ एकदम त्यो गाउँहरूदेखि आएर यहाँ काम गर्नेहरू हुन्छ कि, अनि यस्तो चाडबाडमा घर जान्छ, त्यही भएर जाग्रेब शून्य हुन्छ। यो जाग्रेबमा भन्ने बस्ने भनेको यहाँको लोकलहरू मात्रै हुन्छ।
लोकलमा पनि खासै छैन है मान्छेहरू, हेर्नु होला।
जाडो यतातिर पनि
स्टलहरू छ यहाँनिर, यसो नेपाली स्टल पनि राख्नुपर्ने होला, चल्थ्यो होला दर है। क्रोएसियाको लोकल फुडहरू हेर्नु होला, स्टलहरू के के पाक्दैछ यहाँनिर हेर्नु होला। ससेजहरू पाक्दैछ यता त्यो जहाँ पनि के हो यो ससेज मात्रै हुन्छ त। हेर्नु सक्नुहुन्छ यहाँको स्ट्रिट फुड भनेको यस्तै हुन्छ। यता खाने हो, यसरी झगडा गर्ने हो। यता चाहिँ के हो, मोमो पाक्दैछ कि के हो?
यता के पाक्दैछ हेरौँ। जहाँ पनि हेर्नु सक्नुहुन्छ सबै ससेजै मात्रै छ। यस्तो मोबाइल पक्रिनु नै गाह्रो भइरहेछ। जहाँ पनि यस्तै मात्रै छ त अरे। के हो यो? जहाँ पनि जाउँ। ओके ल, साथीको चाहिँ ट्राम पनि ठिक्क आइसकेको छ, 6 नम्बर। ल साथी, आजको दिन यस्तै रह्यो, फेरि पनि हामी न्यु इयरमा भेट्नेछु 1 विक पछि। ल ओके, ल साथी राम्रोसँग जाउँ। ल ह्याप्पी न्यु इयरमा है, न्यु इयरमा। ल ओके, ल ल ओके, ल मेरो आउँछ अनि। ओके, मेरो अब भनेको 6 मिनट छ टाइम आउनुलाई। देख्न सक्नुहुन्छ 6 मिनट दुबेक 4 नम्बर। अब भनेको 6 मिनट पर्खिनुपर्छ। साथीहरू चाहिँ लागिसकेको छ। मेरो टाइम आउँछ अब। आमामामा, जाडो त कडक। ओके ल ल, साथीहरूको टाइम चाहिँ गइसकेको छ। अब मेरो पालो आउँछ। अब जाग्नु पनि घुम्यो आज क्रिसमसको दिन। ल साथीहरू हेर्नु होला।